मुख छोडेर मात्र होइन, गएका प्रस्तावमध्ये त्यसलाई रोक्नु भयो, साइनबोर्ड झुन्ड्याएको मात्रै हो। उहाँहरूले जुन हरकत र जुन तरिका अपनाउनु भयो यो बडा खेदजनक छ, साह्रो होइन नि।
केही दिन छलफल अलिकति
गोविन्द केसीजी अनसनमा उहाँहरूले बसालेको आज प्रमाणित भयो। अब डिस्कोर्स बदल्न खोजेको, कांग्रेस त्यसैको मसिया बनेको हामीलाई बडा दुःख छ। अब त्यत्रो सङ्ख्या छ अनि हामी भिडन्तमा जाने कुनै गुन्जाइस हुन्छ? मन्त्रीलाई छुन पाउनुहुन्छ? दुई दुई पटक मन्त्रीमाथि उहाँले हातपाई गर्नुभएको छ। प्रश्न सोद्धाखेरि पनि तपाईँहरूले दुइटै कुरा आउने गरेर सोधिदिनु भयो भने राम्रो हुन्छ। आज सभामुखलाई मुख छोडेर मात्र होइन, घेर्ने समेत काम गर्यो र कांग्रेस अब संसदको कुनै पनि मर्यादा मान्दैन भन्ने कुरा पहिलोचोटि भन्नु पर्यो। एक अर्को कुरा म तपाईँलाई प्रष्ट बताइदिन चाहन्छु, कांग्रेसले जुन कुरा उठाइरहेको छ, गिरिजाप्रसाद कोइराला श्वास प्रश्वास केन्द्र 2074 साल श्रावण 32 गते 18औं पोखरा विश्वविद्यालय सभाको बैठकमा माननीय शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा, गोपालमान श्रेष्ठ शिक्षा मन्त्री हुँदा त्यसको सेनेटको सदस्य मै थिएँ र उहाँहरूले नै पोखरा विश्वविद्यालयमा लानुपर्छ भनेर निर्णय गरेको निर्णय पुस्तिका तपाईँहरूले हेर्नु पर्यो र कांग्रेससँग सोध्नु पर्यो। यही कांग्रेसले त्यसो गरिसकेपछि त्यसो हो भने मेडिकल कलेज त्यसलाई बनाउने हो भने त कांग्रेसले सोध्नु पर्यो भनेर प्रधानमन्त्रीले क्याबिनेटमा गएका प्रस्तावमध्ये त्यसलाई रोक्नुभयो। अर्को प्रखर अस्पताल जुन छ, गिरिजाप्रसाद कोइराला श्वास प्रश्वास प्रखर अस्पताल, त्यो अस्पतालमा जनताले आफ्नो कण कण जम्मा गरेर बनाएको अस्पताललाई पूर्व स्वास्थ्य मन्त्रीले साइनबोर्ड झुन्ड्याएको मात्रै हो। त्यस कारण त्यसलाई पनि कसरी विवाद मिलाएर अनि केन्द्रीय अस्पतालमा लाने हो कि वा मेडिकल इन्स्टिच्युट बनाउने भनेर कुरा नगर्ने, संवाद नगर्ने, यसलाई चाहिँ बखेडा सिर्जना गर्ने र उहाँहरूले संसदलाई अवरुद्ध गर्ने सबै हदैसम्मको जुन गर्नै नहुने काम जो गर्नुभएको छ, हामी अब उहाँहरूसँग वार्ता र संवाद पनि गऱ्यौँ, हामीले अहिले पनि गऱ्यौँ र उहाँहरूकै अनुरोधमा केही समयलाई स्थगित भएको छ। यो नियमित प्रक्रियामा जान्छ र हामी संसदलाई संसदीय मर्यादा, नियमावली, कानुन विधिसम्मत अगाडि बढाउँछौँ। उहाँहरूले जुन हरकत र जुन तरिका अपनाउनु भयो यो बडा खेदजनक छ र यो उहाँहरूको इतिहास पनि अब मुकुन्द उधारियो। साह्रो होइन नि।
केही दिन छलफल अलिकति
गोविन्द केसीजी अनसनमा उहाँहरूले बसालेको आज प्रमाणित भयो। उहाँहरूले गोविन्द केसीकोलाई यो दुईटा अस्पतालको नाम मात्रै गरेको, गोविन्द केसीलाई डिटोरेट गराउँदै, गोविन्द केसीले त भन्नुभयो सरकारसँग अनुरोध गर्नु मेरो जीवन रक्षाको लागि भनेर नाइट भिजन हस्पिटल लगेर हस्पिटलमा ल्यायौँ हामीले। आज उहाँहरू त्यो एजेन्डा विहीन भएर त्यो खेती गर्दै हुनुहुन्छ उहाँहरू भन्ने यसबाट प्रश्न होइन।
सहमतिका लागि।
संसद कहिले रोक्नुहुन्छ? यो मात्रै रोक्नुपर्ने संसदीय प्रक्रिया हुन्छ? संसदमा यस्ता विधेयक टेबल भएको कति दिन भयो? यो विधेयक संसदमा छलफल भएको, समितिमा गएको कति समय भयो? तपाईँले जानकार हुनुहुन्छ। तर उहाँहरू रोक्नै पर्ने कसम यहाँ खानुभएको कारण के हो भने यो चौतर्फी संविधानलाई डिटोरेट गर्ने। उहाँ माग के छ गोविन्द केसीजीको भने शान्ति प्रक्रिया पुरा गरेर हामी यहाँ आयौँ, त्यो बेलाका मानवता विरोधी जघन्य अपराधका अपराधीलाई कारवाही गर्नुपर्छ भनेर अब डिस्कोर्स बदल्न खोजेको, यो संविधानलाई उहाँहरूले उल्लङ्घन गर्न खोजेको हो। कांग्रेस त्यसैको मसिया बनेको हामीलाई बडा दुःख छ यसमा। होइन, हामीले त के हो भने अब बाई the way हामीले दुई पक्षको बिचमा त्यहाँ संसदमा दुई पक्ष उहाँहरूले मन्त्रीलाई छुन पनि हुँदैन, हामीले नि सांसदलाई छुनु हुन्न, त्यो भन्न हामीले सचेत गराएको मात्रै हाम्रो साथीहरूलाई।
सोबाट केही छैन सर। म यसो बुझाउँछु अलिकति। हस् सर, म फोन गर्छु।
हामी उहाँहरूसँग त्यो तपाईँ यसै बुझ्नुहुन्छ भने हामी किन त्यसरी लानु पर्यो? त्यो त मर्यादा पालनले गर्दा सङ्ख्याकै हिसाबले पनि अब त्यत्रो सङ्ख्या छ अनि हामी भिडन्तमा जाने कुनै गुन्जाइस हुन्छ? त्यो तपाईँले देखे भनेकै कुरा आग्रह रहित प्रश्न गर्नुहोस् न, तपाईँको प्रश्नै मिलेन कि।
होइन, तपाईँहरू उठेपछि उठेपछि तपाईँहरू नि उठेपछि प्रतिपक्ष त उठिसक्यो,
हामीले त त्यसलाई शान्त पार्ने कोसिस गरिरहेको छौँ। अब स्थगित भएपछि किन गर्दैनौँ हामी? उठ्दैनौँ, स्थगित भएपछि नि बसिरहन्छौँ त्यहाँ।
स्थगित पछि भए हो।
होइन, त्यो त हेर्नुहोस्, उहाँहरूले मन्त्रीलाई छेक्ने अधिकार छ, मन्त्रीलाई छुन पाउनुहुन्छ। दुई दुई पटक मन्त्रीमाथि उहाँले हातपाई गर्नुभएको छ। कुन संसदको नियमावलीले भन्छ त्यस्तो गर्न? त्यस्तो गर्न पाइन्छ? अनि त्यो कुरा चाहिँ तपाईँ सोध्नुहुन्न। अनि अर्को प्रश्न सोध्नुहुन्छ भने प्रश्न सोद्धाखेरि पनि तपाईँहरूले दुइटै कुरा आउने गरेर सोधिदिनु भयो भने राम्रो हुन्छ।